शिक्षालाई निरन्तरता दिने, सानातिना आएका छिना मसिना दुइटैको मनबाट पुरा भयो नि त।
शिक्षालाई निरन्तरता दिने, यहीँ बसेर उ गर्ने।
भएर त्यसलाई मन माझियो, गाउँले भाषामा भन्दा मन माझियो। अब हामी शिक्षालाई निरन्तरता दिने, आश्रय दिने, संरक्षण दिने, अपराधीलाई कारवाही गर्न लागिरहने। कस्तो हो हजुरको? यसरी हामीलाई समेत रुवाउनु भयो।
ल यहीँ बस नि त, ल ल यहीँ बस ल छोरी, ल ल यसो गर नि, यहीँ बस ल।
ल आमाको दिल उदार छ।
बस्ने जाने हो, मसँग जान्छौ? अँ भन नि त, भन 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 ल ल भन ल, के गर्ने ल भनिदेऊ त, भनिदेऊ त छोरा, ल भन भन न त। हो ओरिजिनल पुजा चाहिँ यो हो के, हिजो अस्ति त सब अरूले सिकाइरहेको थियो नि त उसलाई। ल यहाँ सुन ल, म्यामहरू हुनुहुन्छ, सरहरू हुनुहुन्छ।
म लेख्छु मेसेज है।
नजाने हो, नजाने हो, हो हो नजाने ल भन नि त, ल जाने कि नजाने? जाने कि नजाने ल भन, जाने नजाने? के बस नि त, मैले जाऊ भनेको छु, तिमी आफै सामान लिन आएन छ त, म हेल्प गरिहाल्छु त। ल होस्टेल बस्ने कि यहीँ बस्ने कि के गर्ने ल भन ल भन, के गर्ने भन त, के गर्ने भन त, मेरो छोरी भन त, भन ल, होस्टेल बस्ने हो हो।
ओहो मेरो भाइहरू, यस्तो आमा र छोरीको गाडा ऊ अनि अरूको सानो उसले नि केही होला, त्यही भएर पुलिस रिपोर्टमा छ नि बाबु, आमा छोरीको सानोतिनो झगडा हो, मन माझिएपछि
रुनु हुन्न नि, हामी त स्ट्रङ हुनु पर्दैन। तिमी हिरा होइन त, अनि डायमन्ड पनि यस्तो हुन्छ। ल ल रुनु नरु नरु नरु। मैले केही माइन्ड गरेको छैन कि, मेरो छोरीले भनेकै होइन त्यो, सबै अरूले भन्न लाग्यो। मेरो छोरी त आफै फटेर भनिहाल्छ नि, पढ्न पर्छ र आफ्नो पीडा। अदालतमा गएर छोरीले पढेको भएर उसले न्यायाधीशले फैसला सुनाएको हो र कस्तो मजाले फट टट टट भनेको आफ्नो पीडा सबै भन्न सक्छन्। मलाई थाहा छ, ती बदमासहरूलाई मैले कारवाही गरिहाल्छु नि छोरी। अब तिमी नरुनु
यस्तै हो बाबु, पनि आमाको दिल।
नानु नरुन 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 ल भन नि त, ल रुनु हुँदैन ल। ल जाने कि के, जाने कि नजाने? ल बस्ने हो, ल बस नि त, ल केही हुँदैन, ल ल हिँड ल भित्र बस।
ल आऊ छोरी आऊ।
जान्छौ नजाने? नजाने भने जाने कि नजाने भने? के ल ल एउटा निर्णय गरौँ ल। ल जाने कि नजाने? जाने। अनि कहिले आउने त? डराउनु पर्दैन नि, तिम्रो जिन्दगी म लिन्न, म छु त।
त्यही त, किन डराइरहनु
भन न मलाई कसले के के भनेका छन्, सबलाई म गरिहाल्छु नि, डराउनु पर्दैन। म्यामहरू आउनु भएको छ, यत्रो मन्त्रालयको म्याम आउनु भएको छ, मन्त्रालयले त्यत्रो गरेको छ।
हो नि,
अस्ति थम्माया म्यामलाई भेट्या हो नि तिमीले, मन्त्रीलाई भेट्या होइन?
हो नि।
अनि गरिहाल्छ नि, चिन्ता गर्नु पर्दैन। ल के गर्ने, भोलि लिन आउनु हो?
ल बस।
बस्ने? मलाई हेरेर आउनु बस्छौ? मेरो अनुहार हेरेर रुन आउँदो रहेछ उसलाई। बाजे बोजू छोरी जन्माउँदा यस्तै हो। ल भोलि बुवालाई लिएर आउनु त्यसो भए हुन्छ? हुन्छ,
आज बुवाकै जिम्मा रहेछ। ल ठिक छ, भोलिसम्म सोचेर के आमाले आज गए पनि भोलि होइन त भन्नु त, किनभने अब कुन दिमागले सोच्ने।
बुवाकोमै जाऊ नि त आज, ल्याउँछु ल्याउँछु।
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।